तुमने पूछा था ना कैसा हूं मैं, कभी भूल नहीं पाओगे ऐसा हूं मैं।
यता पछाडि अघि हामी यता। हजुर। बहिनीहरू सबैलाई म नमस्कार भन्छु। नमस्कार। र म एउटा जिज्ञासा राख्न खोज्दैछु। मेरो जिज्ञासा भनेको हामीले यसरी बिहेमा विवाहमा यो जुन अहिले नौबती बाजा पञ्चे बाजा बजाउँछौँ, यसलाई हामी दमाई बाजा भनेर चिन्दथ्यौँ। धेरै पुरानो समयसम्म यसलाई दमाई बाजा नै भनिराखेका थियौँ र विशेष गरी यो बजाउने चाहिँ दमाई नैहरू हुन्छन् भनिएको छ। मैले यो शब्द चाहिँ अब किनभने पुरानो शब्द भएकोले प्रयोग गरेको छु, अन्यथा नमान्नुहोला है। र यो यसरी बजाइ हिँड्दाखेरि तपाईँहरूलाई कहीँ काहीँ यसरी यो पुरानो शब्द जुन अघि मैले भने दमाईले बजाउने बाजा बाहुनहरूले बजाउँदैछन्, यिनीहरू बिग्रिएका यस्ता उस्ता भन्ने खालको काहीँ डोमिनेट गरेका शब्दहरू तपाईँहरूले सुन्न पाउनु भएको छ कि छैन? साथसाथै तपाईँहरू यसरी बजाएर हिँड्दाखेरि कतिको आनन्दित खुसी हुनुहुन्छ, कृपया बताइदिनुहुन्छ कि?
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद है। र आज यहाँ हजुरसँग भेट भइराख्दाखेरि एकदमै आनन्द लागेको छ हामीलाई पनि। र यो नौमती बाजा हामीले सुरुवात गरेको चाहिँ 5 साल भयो हामीले सिकेको। हामीलाई सिकाउने बुवा उहाँ हुनुहुन्छ। उहाँ चाहिँ एउटा जुन सुरुमा भनिन्थ्यो नि दलित जाति दमाई जातिले बजाउने बाजा भनेर, उहाँ हाम्रो दलित नै हुनुहुन्छ बुवा, उहाँले नै सिकाउनु भएको हो हामीलाई। र त्यसरी हिँड्दै गर्दाखेरि हामीले धेरै यस्तो चुनौतीहरू खेप्नु पऱ्यो सुरु सुरुमा, किनभने थिएन नि त यो बाजा त्यति साह्रो यता पूर्वतिर। अनि दमाई बाजा थियो पहिले, अहिले बाहुनीहरूले बजाउन थालेपछि बाहुनी बाजा भएछ, महिला बाजा अरे अहिले भनेर पनि धेरै धेरै कुरा सुन्नु पऱ्यो, धेरै चुनौतीहरू भयो। हामीले वासरुमहरू भित्र गएर युज गर्न पाएनौँ, हामीलाई बाहिरै राख्नुभयो होइन। अनि काहीँ अब यसरी पुराणहरूमा जाँदाखेरि हामी यसरी बाजा बजाएर बसेको बेलामा कोही कोही आमाहरू आउनुभयो भने अब आमाहरूको सोचाइ त हुन्छ नि त, दलितमा हो यिनीहरू पनि दमाई दमिनीहरू नै होलान् भन्ने खालको हुन्छ नि त। अनि हामी बसेको कुर्सीमा चाहिँ नबस्ने क्या आमाहरू, हाम्रो कुर्सी सारेर अर्को कुर्सीमा बस्ने होइन। त्यस्तो त्यस्तो धेरै अब कतिपय हामी उभिएर खाएको ठाउँमा नखाइदिने, अलि अगाडि बढिदिने होइन, त्यस्तो धेरै कुरा भोगेर आएको छौँ हामीले।
त्यसो हुँदा तपाईँहरूले सुरु सुरुमा चाहिँ दुःखै पाउनुभयो भनौँ न यो बाजा बोकेर।
एकदमै। अनि अलिकति यस्तो दलित जातिहरूले पनि, किनभने यो बाजा त सुरुमा हामीले जसरी बुझे पनि एउटा दलित दमाई जातिले मात्रै बजाउने बाजा भनेर बुझे पनि यो त एउटा राष्ट्रको सम्पत्ति हो नि त, हाम्रो राष्ट्रिय बाजा हो नि त। अनि यो चाहिँ लोप हुँदै गर्दा चाहिँ हामीले यसको जगेर्ना गर्नुपर्छ भनेर थालेको, तर अलिकति दलित जातिले पनि खुट्टा तानिदिनु भयो क्या, हाम्रो पेसा खोसे, हामीले बजाउने बाजा खोसे होइन, हो त्यस्तो खालको भनिदिनु भयो। तर बिल्कुलै त्यो होइन, त्यस्तो नसोच्नु होला, हामीले तपाईँहरूलाई सपोर्ट गरेको हो, दमाई जातिले मात्रै बजाउने होइन, यो चाहिँ सबै जातिले बजाउँदा हुन्छ भनेर हामीले देखाउन खोजेको हो होइन। त्यो नलिदिनु होला। अहिले पनि पेज छ हाम्रो पूर्वेली महिला नौमती बाजा संस्था भनेर फेसबुक पेज छ। पेजमा कति कतिले कमेन्ट कहिले काहीँ गर्नुभएको हुन्छ क्या, दलित बाजा बाहुनीहरूले खोसेछन्, अब दलितहरूलाई गरी खान नदिने भएछन्, हो त्यस्तो खालको आइरहेको हुन्छ क्या त्यो सानो सानो कमेन्टहरू। र त्यस्तो नगरिदिनु होला, त्यस्तो सानो सोचाइ होइन, हामीले अलिकति फराकिलो भएर चल्नुपर्छ भन्न चाहन्छौँ।
त्यसो हुँदा अहिले चाहिँ तपाईँहरूलाई यसमा त्यस्तो अप्ठ्यारो केही छैन, अब त सबैले चिनिसके।
अहिले छैन हजुर, अहिले चाहिँ चिनिसक्नुभयो। हामी नेपालमा मात्रै नभएर इन्डियाको पनि धेरै ठाउँमा गयौँ होइन। इन्डियामा चाहिँ धेरै सम्मान गर्नुहुन्छ नेपाली बाजा हाम्रो राष्ट्रिय बाजा भनेर। र अहिले चाहिँ त्यो छैन, धेरैजना महिलाहरू पनि निस्किनु भएको छ अहिले चाहिँ। सुरुवात गर्दाखेरि हामीले सुरुवात गरेको भए पनि अहिले चाहिँ धेरैजना महिला निस्केकोले गर्दा सजिलो भएको छ अहिले चाहिँ।
धन्यवाद।